हिमाली जिल्ला मुगु स्याउ खेतीका लागि उपयुक्त हावापानी भएको जिल्ला हो। फागुन महिना स्याउका बिरुवामा पालुवा कोपिला हाल्ने समय भएकाले अनावश्यक हाँगा छाँटकाट, गोडमेल, मलजल गर्न उपयुक्त मानिन्छ। यही समयमा छाँटकाट, गोडमेल, मलजल, निलो तुथो, चुना लगाएपछि स्याउको उत्पादन राम्रो हुन्छ। त्यसैले स्याउ पकेट क्षेत्र रहेको ताल्चा, पिना, झ्यारी, कोटिला, बाम, रोवा, सोरुकोट, कालापाल्त, धैन, सेरी, जाम, राजकोटीबाड, खमाले, लुमेरा, कोटिलामाका कृषकहरू स्याउ बगैँचामा व्यस्त देखिन्छन्। हिजो आज आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि गाउँदेखि सहरसम्म चुनावको लहर छ। तर मुगुका कृषकहरूमा भने चुनावी माहौलप्रति केही उत्साह देखिँदैन। अघिल्लो निर्वाचनमा भोट दिएर विजय भएर गएका नेताहरूले कृषकहरूको पीडा दुःख नबुझेको प्रतिक्रिया दिएका छन्। समयको निकै मूल्य रहेको हुँदा चुनाव प्रचार प्रसार गर्ने नेताहरू भेट्नुभन्दा पनि स्याउ बगैँचामा गएर काम गर्नु महत्त्व रहेको कृषकहरू बताउँछन्।
काटछाँट गर्ने हामीलाई त अलिकता थाहा थिएन। अहिले कृषिको सर आउनुभयो र हामीले थाहा दिएर हामीले चोरहाँगा को हुन्, कसलाई कति के गरेर फाल्नुपर्ने भनेर अहिले कृषिको सरहरू आएर सिकाइदिए। अब हामी यही व्यस्तमा छौँ सर। अब भोलि हामी चुनाव आए पनि त केही छैन। चुनावमा हामी गएर के छ, हाम्रो यही खेती किसान यही छ, हामी यहीमा व्यस्त छौँ सर। अब हाम्रो काम धेरै छ। यो अहिले सरहरू आउनुभयो, अझै हामी व्यस्तमा हुन्छौँ।
हामी स्याउ अब हिजो आज हामी पुस माघतिर यो स्याउ कलमे गर्नुपर्छ, काटकुट गरेर गोडमेल गर्ने, मल हाल्ने, पानी हाल्ने, यो नगऱ्यो भने हामीलाई हुन्न। अब त्यो 200-300 हाम्रो स्याउ व्यापार हुन्छ। अब पछि यो यतिखेर नगरे यतिखेर सिजन चुकाएपछि पछि हामीलाई हुँदैन। अनि त्यहाँबाट हामी अहिले सब अब हाम्रो चुनावभन्दा पनि ठुलो यो छ। अब हामी स्याउ खेती गर्ने, किसान गर्ने मान्छे, हामीलाई अब पछि यो नगऱ्यो भने सिजनमा यो नगऱ्यो भने पछि पाइँदैन।
मेरो 400 बुट्टा स्याउ छन्, आधा फल्ने आधा नफल्ने छन् हजुर है। के भएर हामीले अहिलेसम्म कहीँ कसैबाट पनि हामीले तालिम नपाएको र है। अनि यो चोर हाँगा यो यसो भने हामीले थाहा छैन। आज कृषिको मानिस आएर हामीलाई चोर हाँगा सिकाएर हामीले अलिकति सिक्यौँ है। अब आजकल चुनाव आएर के गर्ने, चुनाव आएर हामीले के दिने? चुनाव बेला एक दिन भोट हाल्न जाने, अहिले त हामीले यो कामको यो स्याउ काट्नु झटारो छ है।
भोट हाल्न पनि के पाउँछ?
वरपर जानु पनि हामीले अब छैन आफ्नो। अब यो गरेर भोलि हामीले खाना लाइन यही छ हामी कृषकको।
जौ, गहुँ, फापर, कोदो, आलु खेतीबाट राम्रो आम्दानी नभएकाले स्याउ खेतीबाट राम्रो हुने भएकाले एक दशकदेखि स्याउ खेतीमा सक्रिय छन् यहाँका किसान। मुगुमा सडक सञ्जाल विस्तार भएसँगै उत्पादित स्याउको माग पनि बढ्न थालेको छ। स्याउको माग बढेपछि कृषकहरू खेतीप्रति आकर्षित हुन थालेका छन्। गत वर्षभन्दा यो वर्ष आकाशे वर्षासँगै हिमपात भएको हुँदा यो वर्ष स्याउको उत्पादन निकै राम्रो हुने आकलन गरिएको छ। कर्णाली प्रदेशका स्याउ उत्पादन हुने जिल्लामा व्यावसायिक रूपमा खेती गर्ने स्याउ कृषकहरूलाई आधुनिकीकरणका साथै खेतीको तालिम, अनुदानका कार्यक्रम ल्याएर सहयोग गर्ने हो भने स्याउ खेतीबाट मुगाली लगायत कर्णाली प्रदेशका नागरिकहरूको आय आर्जनमा अझ परिवर्तन ल्याउन सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।